गणतन्त्र विरुद्ध जनमत निर्माण गर्न यहाँ ठुलो भयङ्कर राजनीति भएको छ। त्यही क्रममा राजा अहिले डिजाइनका मिडियाहरूले हिरो हाइलाइट बनाइसके। राज्यले पनि राजाको सुरक्षा इत्यादि मिलाएर मुलुक भ्रमणमा देश दौडामा खटाएको छ राजालाई। राजनीतिमा पालो पालो हुन्छ। हिजो राजा सिद्धे सिद्धे भनिन्थ्यो, के को सिद्धिन्छन् राजा? उनको 1 लाख सेना छ, नेताहरू सबै ठुला नेता उनकै छन्, हरेक आलुका रासमा फोहोरी बिराला बसेकै छन्। जनताको छोरो राजनीति गर्न खोज्दा हुँदै हुँदैन, खोइ मलाई केही गर्नै दिएनन्। मदन भण्डारीलाई बिचमै हुत्याइदिए। बीपीलाई यो अहिलेको ओली प्रधानमन्त्रीज्यूकै जस्तो भव्य बहुमत भएको बेला 17 सालमा जेलमा थुनिदिए। उनकै गुलाम चोरेर राजाले दहल मारे। डाक्टर तुलसी गिरी आज बिहान बितेछन्। पञ्चहरू ठुलो शोकमा छन्। राजनीति गर्न 20-30 वर्षको तयारी र 20-30 वर्षको सङ्घर्ष चाहिन्छ। त्यत्तिकै फेसबुकमा एउटा स्ट्याटस लेखेर राजनीति हुँदैन। लाटीका छोराहरूलाई चेतना होस्। बिहा हुन बाँकी एउटा म मुकुन्द घिमिरे भर्खर 40 को भएँ। राजनीतिमा 40 भनेको बालककालै हो। साधारण स्वास्नी पाल्ने ठेक्का त अब 20-22 मै केटाहरूले लिइहाल्छन्, बिना तलबकी कमारी स्वास्नी भित्राइहाल्छन्। काठमाडौँ बिआइसिसीको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र बानेश्वरमा मैले नायब सुब्बा सरहको जागिर खाएँ। वीरेन्द्र छँदा वीरेन्द्रै नरहेपछि नाथे जागिरमा को बस्छ र? माथि सुँगुर पालिसकेपछि तल जुङ्गे मुङ्ग्रे माछा मात्रै बस्छन्। असला माछा सुँगुरका खोरमुनि निसासिएर मर्छ। माधव नेपाल दुईतिर हार्दा हार्दै पनि पोल खोलिदिन्छु भनेपछि हतनपत कुर्सी दिएर संसद बनाएर टिको लाएर प्रधानमन्त्री बनाइयो। खड्ग ओलीले पनि पोल खोलिदिन्छु भनेर उपचार खर्चको नाममा 17 करोडसम्म कार्यकर्ता पाल्ने खर्च दियो। सुजाताले पोल खोलिदिन्छन् भनेर हुँदै नभएको स्तन क्यान्सरको बहानामा 50 लाख रुपियाँ बाहुनीका दाममा पाउमा दाम चढाइयो र भोलि प्रधानमन्त्री हुने गरी क्युमा मिलाइयो। त्यसैले राजा मारिएको त छानबिन हुँदैन, मदन भण्डारी हुत्याएको त छानबिन हुँदैन भनेपछि एउटी साधारण तरुणी बलात्कार परेको मरेको बारेमा साँच्चै छानबिन होला भनेर पत्याउने ती बेकारका चाहिने मान्छेहरू हुन्, ती फेसबुकका छिचिमिराहरू हुन्। तिनको पखेटा कुन बेला खस्छ र ती छिचिमिरा कुन बेला पछारिएर भुइँमा चोर कमिलाका चारा हुन्छन् त्यो अनुमान गर्न स्वत सकिन्छ। समस्या भनेको आफूभन्दा तलकालाई दिने हो, जोसँग छैन त्यसलाई दिने हो, पीडितलाई दिने हो। अमेरिकाबाट आएकालाई अरबेले पैसा दिने त्यो मिलेन। आफूभन्दा मुनिकालाई दिनु, तलकालाई सहयोग गर्नु, ठुलाबडालाई कर तिर्ने हो, राजस्व तिर्ने हो। ठुलाबडालाई जबरजस्ती उसले ढाड तेर्स्याएर पैसा ले भन्छ, यहाँ बस्छस् यहाँबाट उता जान्छस् भने पैसा ले भन्छ। ठुलाबडालाई तिर्ने कर हो, समाजसेवा गर्ने आफूभन्दा सानातिनालाई। यी अरबे खल्ली बल्लीहरू, एकोरा भेडाहरू हावामा उडेर गएका छौ, हावाजहाजमा हावामै उडिरहेका छौ, धरती टेक्दैनौ, नेपाल बुझ्दैनौ, अनि कहाँ च्यारिटी हस्पिटल बनाउने त के अरे राउटे बस्तीमा हस्पिटल चल्छ के? राउटे बस्तीमा महिलाहरूको छाउपडी सेकेर डाक्टर बाँच्छ? ल हस्पिटल एउटा टोयलेट जस्तो कसैले बनायो अरे, हिप्पीले गएर सेल्फी खिच्यो अरे, उसको मेन पावर तस्करको 24 घन्टे टेलिभिजनमा देखायो अरे, त्यसपछि त्यो हस्पिटल चल्छ? के गरी खान्छ राउटेको पाखामा हस्पिटलले? त्यो डाक्टर कसरी पाल्ने? त्यसैले त्यो हस्पिटल सस्पिटल हुने पनि होइन। त्यसको नाममा उड्ती पुड्ती गरेर उनीहरू अमेरिकासम्मका श्रीमतीलाई पैसा बाँड्छन्। त्यो कुण्ठाले गर्दा हिँडेका मान्छे हुन्। त्यो कोही उसले चिच्याउने बाहेक केही काम गरेको पनि छैन। मैले मुकुन्दलेनको सङ्कल्प गरेको छु, योजना गरेको छु, देश विदेश राष्ट्रिय अन्तर्राष्ट्रिय प्रचार प्रसार गरेको छु। काम सुरु गर्नु भनेको आधीभन्दा बढी सफल हो भनेर विद्वानहरूले भाषा मिलाएर भन्न सक्दछन्। त्यसैले त्यो गलत ठाउँमा लगानी नगर्नु। ती कुण्ठित मान्छेहरू तेरो समाजसेवा तैँले गर भन्नु, समाजसेवा गर गर्नलाई पैसा उब्रेको छ, बढी चिलाएको छ भने बाँड, तर त्योभन्दा तलकालाई बाँड, जो खान पाउँदैन, जो पढ्न पाउँदैन, जो लेख्न पाउँदैन। अब आँट पुग्छ, बुद्धि बुझेका छौ भने म जस्तो मान्छे जसले कार्यालय खोल्नु छ, जसले टोली पाल्नु छ, जसले मेचीकाली यात्रा गर्नु छ, मुकुन्दलेनको अभियानमा 75 जिल्लामा मान्छे उठाउनु छ, पहाडमा रेल चलाउने योजना छ, त्यो सुचारू गर्नलाई मलाई त म त चाहिएको छ नि। मैले फेरि लगानी पनि गरेको छु। तिमीहरू हरेक टाउकामा गिदीमा नापेर हेर, मुकुन्देको मात्रा पनि छ। दिनमा 10 चोटि मलाई सम्झिन्छौ, सकारात्मक तरिकाले सम्झिँदैनौ होला, मलाई बुझ्ने क्षमता छैन लाठीका छोराहरूसँग। अब मैले यो आइडिया धेरै लगानी गरेर बनाएको छु। मेरो ब्याकग्राउन्ड इन्जिनियरिङ ब्याकग्राउन्ड छ, जागिर खाइसकेको मान्छे हुँ, 40 वर्षको परिपक्व हुँ, कलकत्ते चेतना छ, दिङ्लाको चाहिँ नि रुद्राक्षको एकमुखे दाना जस्तो म आफ्नो अडान छोड्दिनँ, भोजपुरे खुकुरी जस्तो धारिलो चाहिँ नि बोली बोल्न सक्छु। प्रधानमन्त्री ओलीका मुखमा सरस्वती के रमाएकी छिन् र मुकुन्देका ओठमा सरस्वती रमाएकी छिन्। उनले सत्ताको सेवा गरेका छन्, मैले जनताको सेवा गरेको छु।
यो सब कारणले मलाई इम्पावर गर्ने, मेरो आकाशमा, मेरो धरतीमा मेरा मान्छेहरूलाई त्यसरी फेसबुकमा भाँडो थापेर लुटपाट गर्न मिल्दैन। अहिले समाजसेवी कस्ता भयो भने पहिलाका पकेटमार सबै अहिले समाजसेवी भएका छन्। गाडीमा पकेटमा हात हालो, एउटा स्मार्टफोन भेट्छ, स्मार्टफोन चलाउँदै फेसबुक एकाउन्ट खोलेर यहाँबाट चिटिङ गर्दा हुने रहेछ, किन कुटाइ खाने, जोखिमपूर्ण पकेटमारी गर्ने भनेर उनले मर्ने ग्यारेन्टी भएका बिमारीहरूको फोटो खिचेर मरिसके पनि बाँच्छ बाँच्छ भन्दै बाहिर पैसा उठाएका छन्। छोरो मर्ने ग्यारेन्टी भएपछि बाउ पैसा उठाइरहेको हुन्छ, छोरो मरिसक्यो बाउ अझै पैसा उठाइरहेका छन् समाजसेवा पल्केर। एउटाले आज यो मर 7 लाख उठाइदिएको थिएँ, अझै 6-7 वटा छन्, यी सबै मर्छन् होला भनेर आफै स्वीकार गर्छ। त्यो के अरे दुर्गा प्रसाईको हस्पिटलमा मर्न ठिक्क परेका बिमारीहरू डाक्टरले डिस्चार्ज गरेका, परिवारले माया मारेका पनि बचाइदिन्छु भनेर समाजसेवाको नाममा उठ्तीपुर्ती गरेका छन्। मर्ने ग्यारेन्टी हुन्छ, तिनीहरू बाँच्दैनन्। उसको बाउ ढुक्क काम गरिरहेको छ, ड्युटी छोड्या हुँदैन, अरू अरू केटाहरू त्यति राम्री केटी मर्न दिन्न भन्छ। अहिले पनि एउटी केटीको त्यस्तै उठ्तीपुर्ती भइरहेको छ, कागजपत्र केही छैन, मर्ने ग्यारेन्टी भइसक्यो अरे, बाउ अरबमा कतारमा राम्रो ड्युटी गरिरहेको छ, छोरी मरिहाल्छ, बाँचेकाले खानुपर्छ भनेर अरू अरू बज्याती त्यति राम्री केटी मर्न कहाँ दिन्छु भनेर बोका फेसबुकमा गनाएर सामाजिक सञ्जालबाट पैसा उठ्तीपुर्ती गरेका छन्। मर्नेलाई आधी दिएका छन्, मलाई आधी मात्रै दियो भनेर मर्ने मुर्दाले भन्दैन, त्यही पनि ठुलो कुरा हो उसको आफन्तलाई। अनि ती गर्ने दलालहरूले आधी खाएका छन्। पहिला पहिला यो गुन्डा नाइके, क्या अरे चुल्ठे मुन्द्रे, डन, यी वाइसिएलहरूले यसरी अर्काका पैसा त्यत्तिकै थुतेर खान्थे। अहिले चाहिँ ती सबै उठ्तीपुर्ती गर्ने नयाँ डनहरू चाहिँ यो सामाजिक सञ्जालमा कोही सामूहिक बस्ती बन्छन्, अरबपति हुन्छन्, बिना चौधरीभन्दा धनी हुने खतरा छ उनीहरू त मागेरै। अनि अर्को एउटा बिबिसी रेडियोमा विदेशीमा चिच्याउने मण्डलेहरूको चाहिँ इन्टरभ्यू लिने, लाखौँको मार्केटिङ गरिदिने, त्यस्तो मान्छे नेपाललाई सहयोग गर्ने नेटवर्कको नाउँमा पैसा उठाउँदा उठाउँदा गरेर 16 करोडको घर किनेर बसेको छ। अहिले तराजुमा, खोटो तराजुमा मूर्ख जोखेर क्या अरे फेसबुके पार्टी, निजी फ्यान क्लबलाई पार्टी भनेको छ। यहाँ फेसबुकमा विकासको नाउँमा लुटपाट गर्ने चलन चलिरहेको छ। उनीहरू गाडी चढ्छन्, उनीहरू अमेरिकाबाट आउँछन्, स्वास्नी अमेरिकामा पाल्छन्, अनि अरबका भेडाबाट चाहिँ नि, अरबका चाहिँ साधारण कुल्लीबाट, खल्ली बल्लीबाट पैसा लिन्छन्। नेता गतिला भएनन् भनेर समाजमा मास फ्रस्ट्रेसन छ। ती मास फ्रस्ट्रेसन भएका मान्छेहरू अनि त्यो हिरो ह्यान्डसम मान्छेलाई के के न हो बनाएका छन्। पोलिटिक्सको पद जानेको छैन, त्यो वडाध्यक्षमा उठ्यो भने हार्छ, नागरिकता छैन उसको, नयाँ नागरिकतालाई वडाध्यक्ष उठ्ने अधिकार छैन, 3 करोडको गफ दिन्छ, एउटा वडाध्यक्ष भएको छैन, जनमत सङ्ग्रह भएको छैन, कहाँबाट त्यो 3 करोड? एक भोट पनि उसको छ कि छैन, मतदाता नामावली छैन, नयाँ नागरिक हो, के को 3 करोड त्यसले भन्ने? हामी हो 3 करोडको ठेक्का लिन पाउने भोलि। म अहिलेका सबै प्रधानमन्त्री लेभलका मान्छेहरूसँग दोहोरो संवाद सम्पर्कमा हरेक अन्तर्क्रियामा हुन्थेँ, तर तिमीहरू त्यही रत्न पार्कमा थियौ, कुन लावारिस महिलाका छोराहरू हौ कि, तिमीहरूको बाउ थियो कि नागरिकता बनाइदिने र पासपोर्ट बनाएर अहिले विदेश गयो कि, कुनै स्मार्टफोन किनेर फेसबुकमा मलाई हेर्दैछौ कि, बेग्लै कुरा हो। तर रत्न पार्के तिमीहरू हौ, म होइन। म एउटा विद्वान हुँ, दार्शनिक हुँ, आमसभा गर्न त प्रचण्ड नै गएँ, म पनि जान्छु, गएको हुँ। र त्यो ब्याकग्राउन्ड हो। हिजो फेसबुक ट्विटर नहुँदा मैले रत्न पार्कमा गएर चोकमा आमसभा गरेँ। भुइँमा खाते धेरै ओहिरेर गडबड गर्ने, जुम्रा सार्ने, फटाइ गर्ने भएकोले, होहल्ला गर्ने भएकोले सुरक्षाको लागि माथि नेचुरल स्टेजमा गएँ। तिमीहरूले उफ्रेर पनि मेरा पाइताला त्यहाँ पनि भेट्न सक्दैनथ्यौ। म जतिको मान्छेको बिहेमा त अब केटीहरू छान्न मात्रै गाह्रो हो, क्यु हुन्छ। इन्डियन मोस्ट इलिजिबल ब्याचलर भनिन्छ सलमान खानलाई, डान्सर हो, नाचेरै जिन्दगी बितायो। राहुल गान्धीले त भारतमा गणतन्त्र दिनका लागि बिहा गरेनन्, अन्तिम राजा हुँदैछन् राहुल गान्धी। मोदी र गान्धीको पालो पालो थियो। अमेरिकामा रिपब्लिकन र डेमोक्रेटको 8-8 वर्ष आलो पालो छ, अझै एक कार्यकाल डोनाल्ड ट्रम्पले खान्छन्। मैले पहिल्यै उनी ग्यारेन्टी हुन्छन् भनिदिएको थिएँ, पुग्यो। भविष्यवाणी भोलिको गर्न सक्ने क्षमता छ मुकुन्देसँग। नेपालमा पनि काङ्ग्रेस एमालेको पालो पालो, जनता भनेका खोरका भेडा जस्ता हुन्, कहिले खोरमा थुप्रिन्छन् र उग्राउँछन्, कहिले चरणमा छरिन्छन् र चर्छन्। त्यो गाइने आइडलमा एउटा अर्काको गीत गाउने चोर आइडलको केटो अहिले दलित आइडल बनाएर चाहिँ त्यसलाई त्यत्तिकै टिको लगाइदियो नि जातै नसोधी। हौ, त्यसलाई बधाई दिएर बसेका छन् पश्चिमका चाहिने मुख्यमन्त्री। अञ्चलाधीशभन्दा बिजोग छ। त्यसैले यो सङ्घीयता पनि चल्दैन। एउटा सिडिओका छेउमा उनीहरू थुरथुर भइरहेका छन्। काठमाडौँको सिडिओ, काठमाडौँ खटाएको सिडिओ। सङ्घीयता पनि भएन, गणतन्त्र पनि उधारो, राजा दरबारमा छन्, राष्ट्रपति भनिए कि बाहिरको डेरा खोजेर राखिएको छ। साँच्चै गणतन्त्र आएको भए गिरिजा ओलीले राष्ट्रपति खान्थे, प्रचण्डले खान्थे, ज्ञानेन्द्रले खान्थे आफूले दिएको गणतन्त्रको।
चिन्नु नजान्नुका मान्छे ल्याएर जागिर दिन्थे। डाक्टर रामवरण यादव, अहिलेकी विद्या भण्डारी, हिन्दू राज्यको एउटा काम चलाउ राष्ट्र प्रमुख गर अलिक बार भनेर जागिर जस्तो सहानुभूतिको पद मात्रै हो। साँच्चै गणतन्त्र आएको भए गिरिजाउ राष्ट्रपति हुन्थे, नोबेल शान्ति पुरस्कार पाउँथे। राजाले मैले टिको लाएर दिएको 20-25 जना मान्छे चप्पल छोडेर भाग्दा भाग्दै किचिएर मर्दा मैले टिको लाएर दिएको गणतन्त्र मै राष्ट्रपति खान्छु भनेर राजाले राष्ट्रपति खान्थे नारायणटी दरबारमा। तर राजाले दरबार दिएनन्, गिरिजाउले दरबारभन्दा बाहिरको घटिया राष्ट्रपति खान्न, बरु म यही बेला हिँड्छु, यति बेला मलामी त पाउँछु, पछि यही अग्लो बाहुनले राजा फर्कायो भन्ने पर्छ, मेरा मलामी पनि हुँदैन भनेर गिरिजाउ इच्छा मरण गरेर गए। संविधान नचल्ने भएकोले सुशील कोइराला पनि उपन्यास संविधान ल्याएर इज्जत सिज्जत राखेर पार्टी सार्टी देउवालाई बुझाएर अब लाज हुन्छ भनेर टाप कसिहाले। अहिलेका नेताहरूलाई चाहिँ मर्ने अधिकार पनि छैन बिचरा, प्रतिगमन गरेर आफू आफू झैझगडा गरेर गणतन्त्र चलेन भन्ने पारे। आएको भए चल्थ्यो नि, विश्वमा आएको गणतन्त्र चलेकै छ, तर नेपालमा गणतन्त्र नचलाउन चाहन्छन् नेताहरू, बाध्यतामा छन्। यहाँ राम्रो नेता मदन भण्डारीलाई खोलामा हुत्याइयो, वीरेन्द्रको वंशनाश भयो, गतिलो मान्छे बाँच्दैन, यो सुँगुरको खोरमा गाई बाहुनको गाई अड्दैन र सुँगुर पनि अलि मोटा भयो भने बजार सप्लाई भइहाल्छन्, पार्टी पनि अलि ठुला भयो भने फुटाउन थालिहाल्छन्। हिजो गिरिजाउलाई आपत परेको बेला काङ्ग्रेस फुटाए, तिनीहरूले अहिले पार्टी कब्जा गरेका छन्, तिनीहरूले लोकतन्त्र शब्द लिन सुहाउँदैन। हिजो जति बेला मदन भण्डारीको रगत बगेर मनमोहनको चाहिँ नि केस फुलेर एमालेको चाहिँ नि बहुमत आउने लगभग ग्यारेन्टी भएको थियो 54-56 सालमा, त्यही बेला एमाले फुटाएर काङ्ग्रेसभित्रका राजावादी गोर्खाका कृष्ण भट्टराई र पश्चिमका देउवाहरूलाई प्रधानमन्त्री बनाइयो। वीरेन्द्रको बहुदलको ठुलो बदनाम गरियो, प्राडा पजेरा बाँडियो, मिस नेपालका बाबुले सुत्केरीको ओखती खाए छोरा मान्छेले। अरे माओवादी जल्दो बल्दो भएको बेला खरानी भयो, अहिले छैन माओवादी, समस्या समाधान भयो। अब फेरि एमाले फुटाउने तयारी भइरहेको छ, प्रधानमन्त्री ओलीले पालेका मान्छेहरू भड्किरहेका छन्। मोटो सुँगुर बजार सप्लाई हुन्छ, ठुलो पार्टी चल्दैन। शक्ति केन्द्रले गोडाफाटभन्दा पार्टी फुट्छन्, फेरि सतर्कभन्दा मिल्छन्। कुन पार्टी फुटाउने कुन पार्टी मिलाउने चुनाव अगाडि सेटिङ हुन्छ। अघिल्लोचोटि काङ्ग्रेसलाई बहुमत दियो, योचोटि एमालेलाई, अब अर्कोचोटि काङ्ग्रेसलाई बहुमत दिने, सुजातालाई प्रधानमन्त्री बनाउने ग्यारेन्टी छ। इन्डियामा मोदी र राहुल गान्धीको आलो पालो, अमेरिकामा रिपब्लिकन र डेमोक्रेटको 8-8 वर्ष आलो पालो छ। डेमोक्रेसी भनेको ड्रामाक्रेसी हो, लोकतन्त्र भनेको नाटक ड्रामा हो। पब्लिकले त बुझ्दैनन्, जनता भनेका खोरका भेडा हुन्, कहिले खोरमा भरिन्छन् कहिले खर्कामा छरिन्छन्। मैले गर्दा भन्छन्, ती नाथेले गर्दा होइन। धरतीमा चाहिने भुसुनाहरू क्यारे बिहान भालेहरू बास्यो भनेर आकाशमा घाम झुल्केको होइन, धरतीमा छेपारालाई जाडो भनेर आकाशको घाम झुल्केको होइन, र बेलुका झ्याउकिरीहरू कराए चिच्याए भनेर लाजाले घाम हिँडेका होइनन्। नियमित स्वाभाविक प्रक्रियालाई जनता नाथेले चाहिँ मैले गर्दा भन्छन्, कसैले गर्दा होइन। किरा फट्याङ्ग्राको चाहिँ आकाशमा घाम जुनमाथि कुनै नियन्त्रण हुँदैन। र हिन्दुत्वसँग नडराउनु, हिन्दू राज्य नेपाल ग्यारेन्टी छ। अहिले चाहिँ राजाको अधिराज्य किङडम पनि हुने भयो। 6-7 लाख 10 लाख मान्छे मऱ्यो भने गणतन्त्र हुन्छ। नारायणटी दरबारमा जनताको छोरो राष्ट्रपति बन्न सक्छ, रगतको खोलै बग्छ यहाँ। तर यसरी दाँत देखाएर शाही सेनाले ल खातेहरू राष्ट्रपति बना भनेर चाहिँ श्रीपेच दिँदैन। अहिले पनि श्रीपेच हेर्न पनि पैसा लागिरहेको छ। गणतन्त्र पनि होइन, उधारो छ। यो कागजी उपन्यास संविधान कागजको भाउमा भैयाले लगिदिन्छन्, गणतन्त्र चलेन भन्ने पार्छन्। आएको भए चल्थ्यो। सङ्घीयता यति सानो देशमा आवश्यक पनि छैन, यो चल्दैन पनि, चलाउन चाहँदैनन्। खास गरी नेताहरूको त्यो इन्ट्रेस्टै छैन। यिनीहरू नेताहरू पनि ठुलो बाध्यतामा छन्। पब्लिकलाई श्वास निकाल्ने मात्रै बाध्यता हुन्छ, नेतालाई धेरै ठुलो बाध्यता हुन्छ। कसरी बाँचेका होलान्, कत्रा कत्रा घटना हुने देश हो। अब अन्तर्राष्ट्रिय कुरा गर्दाखेरि पाकिस्तानमा नवाज शरीफलाई भ्रष्टाचारको आरोपमा अदालतबाट नवाज शरीफलाई त्यहाँ थुन्ने फैसला भएको छ। त्यहाँ चाहिँ लादेन पाल्ने आतङ्ककारी सेना छ पाकिस्तानमा। उसले चाहिँ नि अहिले कठपुतली एउटा मुङ्ग्रो हानिरहेको इमरान खानलाई डेमोक्रेसी विरुद्ध फेक बहुमत दिलाएको छ। अहिले त्यसले प्रधानमन्त्री कार्यालय समेत बेच्ने भनेर बेचेर खान खोजेको छ, खोजेका छन् भनौँ न, युएनका एउटा सदस्य छन् र नाटक गरेका छन्। प्रधानमन्त्री कार्यालयबाट भागेर गएर चाहिँ नि व्यभिचार गर्न दुईटा कोठा लिएर कुनामा सुतेका छन्। ती मान्छेले प्रधानमन्त्रीको त के हुन्छ र, त्यो सेनासँग छ अधिकार। त्यो सेनाले चाहिँ हिजो लादेन उसले त्यहाँ लुकाएको थियो, अमेरिकाले पत्ता लाएर सिद्ध्यायो। विश्व शान्तिको लागि व्हाइट हाउसमा डोनाल्ड ट्रम्पले पहरा दिइरहेका छन्, सेक्युरिटी गार्ड गरिरहेका छन्। हौ त्यो लादेन पाल्ने सेनाले पाकिस्तानमा लोकतन्त्रका हस्ती नवाज शरीफलाई चाहिँ भ्रष्टाचारी भनेर चाहिँ नि फैसला गरेर थुन्न लागेको छ।
पर्सि फेरि 5 वर्ष पछाडि नवाज शरीफको पार्टीले बहुमत ल्याउँछ र नवाज शरीफलाई छोड्छ। त्यतिको भुँडी सबैको हुन्छ, नाप्ने हो भने त्यतिको भुँडी सबैले बोके। र विश्वभरि लोकतन्त्र चाहने मान्छे हुँ म, एक ध्रुवीय विश्व हो। रसिया त तानाशाही टुटेर डेमोक्रेसीमा फुटिने ठेक्का लिएको छ। चीनमा त सी जिनपिङले कम्युनिस्ट पार्टी गोजीमा हालिसक्यो। अब गोर्बाचोभले जस्तै, बोरिस येल्सिनले जस्तै चीनलाई पनि लोकतान्त्रिकरण गर्दैछ। जनता परिचालन गर्न बहुदलीय व्यवस्थाभन्दा ठुलो उपाय केही पनि छैन। जनता त्यत्तिकै खानु नपाउनु फ्यान भएर हिँड्छन् डेमोक्रेसीमा। र पाकिस्तानमा पनि डेमोक्रेसी बहाली हुनुपर्छ। नवाज शरीफलाई ससम्मान रिहा गर्नुपर्छ। त्यो सेनाको आडमा नक्कली बहुमत लिएर आएको इमरान खानको कठपुतली सरकार भङ्ग गर्नुपर्छ। फ्रेस इलेक्सन हुनुपर्छ। विश्वभरि डेमोक्रेसी चाहिन्छ, पाकिस्तानमा पनि चाहिन्छ। नेपाली जनताको सरोकारको विषय यो हो। हाम्रा मान्छे त्यत्तिकै त्यो भ्रष्ट इमरान खानलाई त्यो त्यत्तिकै मान्ने ओर्ने भएका छन्। प्रधानमन्त्री कार्यालय त बेच्दैछ खाना नपाएर, त्यो राम्रो, त्यो नराम्रो। यहाँ कति व्यस्त हुन्छ प्रधानमन्त्री, कति भिड हुन्छ बालुवाटारमा। पाकिस्तान कति गुणा ठुलो छ, कति ठुलो कार्यालय चाहिने थियो जनताको काम गर्ने हो भने। त्यत्तिकै लोकतन्त्रवादी इमरान खान र चाहिँ नि बिलावल भुट्टोलाई भ्रष्ट भनेर चिच्याएर सेनाको गीत गाएर त्यत्तिकैमा उसको काम सफल भयो। पाकिस्तानको विकास गर्नु पर्दैन। त्यसैले त्यो इमरान खानलाई गलहत्याउनुपर्छ, फ्रेस इलेक्सन हुनुपर्छ। नवाज शरीफ पाकिस्तानका अफिसियल मान्छे हुन्। बेनजिर भुट्टोको हत्या भयो, अब त्यही चलेको छ, दुनियाँको उन्नति त्यसैले गरेको छ। तर क्यारे सिक्किमका मुख्यमन्त्री नरबहादुर भण्डारीले भनेका थिए, स्याल बौलायो भने फ्याउरो हुन्छ, मान्छे बौलायो भने कम्युनिस्ट हुन्छ भनेका थिए। विश्वको सबभन्दा ठुलो लोकतन्त्र इन्डियामा कम्युनिस्ट भन्ने चिडियाखानामा खोज्ने बेला भइसक्यो। कुन चिम्पान्जी चाहिँ कम्युनिस्ट साम्यवादी भ्रममा बसेको छ, बाँचेको छ। म हिमाली गणराज्यका लागि त्यो आइडिया आयात गर्न हिमालमा अन्तर्राष्ट्रिय आइडिया ल्याउँदा क्यारे नरबहादुर भण्डारीको उखानलाई स्याल बौलायो भने फ्याउरो ब्यालेन्स गर्नुपर्छ। तर राजावादीहरू देख्यो कि ब्लक गर्छु म, ती कामै नलाग्ने ती ऐजहरू हुन्, ती खुस्काउनुपर्छ। ऐजहरू उक्काएन भने सुन्तला फल्दैन। र यहाँनिर चाहिँ नि नेताहरूले जानी जानिकन जनतालाई गणतन्त्र विरोधी बनाउन खोजेका छन्, गणतन्त्रप्रति घृणा जगाउन खोजेका छन्। पत्रकार सबै राजावादी हुन्, पञ्चायत हुर्काएका केटा हुन्, सिभिल ड्रेसमा हिँड्छन्। यी साहित्यकार गाइनेहरू सबै राजावादी हुन्। डेमोक्रेसीमा राष्ट्रपति हुन्छु भन्न पाइन्छ, मिस नेपाल ल्याएर पाल्छु भन्न पाइन्छ, बिहा गर्छु भने डेमोक्रेसीमा घुमाएर बलिरहन पर्दैन। तीक्ष्ण बुद्धिका सार्प माइन्डेड मान्छेहरू कविता, यो कथा, यो साहित्य यस्तामा अल्मलिनु पर्दैन। र त्यहाँ पोखरामा चाहिँ नि त्यो विदेशतिर बेचिएका भेडाहरूको ऊन कातेर राडीमा बस्ने दलालहरूको देश हो यो। छोराछोरी बेच्ने सेरोगेट मदर जस्तो भएको छ देश। हौ त्यही खल्ली बल्लीको पैसा ओसार्ने रेमिटेन्सले जाँड छानिदिएको, जाँड खाएर जाँडमा डुबेर पोखरामा केही कुण्ठित मान्छेहरू त्यो साहित्यको नाममा जुन नाटक गरेका थिए त्यो आज सकियो होला। त्यस्तो साहित्यमा बुद्धि भएका मान्छे नअल्मलिनु, कुण्ठित मान्छे लाग्ने हो। र अर्को मेरो फेसबुक सामाजिक सञ्जालमा ठगी जो भइरहेको छ, एउटा पश्चिमतिरको राउटे केटो बालगृह र के भनेर चाहिँ त्यत्तिकै ठगिरहेको छ। इमोसनमा ल्याएर मान्छेलाई त्यत्तिकै बर्थडेमा पैसा हाल, केमा पैसा हाल भनेर ठगिरहेको छ। पश्चिमका राउटे यति बाठा हुन्छन् कि यो जिउको मोबाइल पनि माडेर लुँडा बाटेर यो शिलाजित हजुर यो खायो भने छोरो जन्मिन्छ, अपुत्रो रोग निको हुन्छ भनेर रो र बिरालाहरू म्याउ म्याउ गरेर यता म मोरङमा लक्ष्मीमार्गमा आउँदा पनि तिनै राउटेहरू त्यही शिलाजित भन्दै मोबाइलका लुँडा जस्तो बेचिरहेका छन्। कलकत्ता पनि बेच्छन् अरे, तमिलनाडु पनि पुग्छन् अथवा कसरी पुग्छन्। ती पश्चिमका राउटे चाहिँ मोबाइल माडेर लुँडालाई शिलाजित भनेर यो खा छोरो पाउँछस् भनेर ढाँटेर बेचिरहेका छन्। तिनीहरूसँग मेसेज ब्लक नगर्ने भए मलाई पैसा देऊ भन्न लागेको छ। अर्काका स्वास्नी छोरी, अर्काका गर्लफ्रेन्ड प्रयोग गरेर उसले पैसा उठाइरहेको छ। दुईटी स्वास्नी पाल्नुपर्ने छ, छोरा नजन्मेर सौता हालेको, आफै महिला हिंसा गरेको मान्छे हो, नेपालको राष्ट्रियता थुकेको र पछि चाटेको। जति बिहा गर्दा पनि छोरो नजन्मेर भड्किएका आत्माहरू तिनीहरू। हिजो गनाउँदै पोखरामा त्यो जाँड छानेको ठाउँमा पुगेको, त्यहाँ वरिष्ठ पत्रकारले चाहिँ लोपार्दै होलान्, पहरासँग कुहिनो जुधाउँदा आफै रनान्न भयो। तुलसी गिरीका मान्छे, तुलसी गिरीले एउटा ओभरसियरलाई पाकिस्तान पठाएर कत्रा पत्रकार बनाएका छन्। मण्डलहरूको कति विज्ञापन गरेका छन् उनीहरूले र आफू खुसी भएर खुसी लिएका छन्। त्यस्ता पहरासँग ती विदेशबाट आएका हिप्पीहरू कुइनो जुधाउन जाने खुइले त्यहाँ। पत्रकार भन्ने केही पनि होइन, तिम्रा उमेरमा त म पनि ठुलै कुरा होला जस्तो लाग्थ्यो बाबु भन्दै हौ। ती मान्छेहरू नेपालबाट बोरामा पैसा कमाएर अमेरिकामा जेठी कान्छी स्वास्नी पाल्नेहरू अर्काका आइमाई प्रयोग गरेर अर्काका भाँडा थापेर एउटी महिला नेपालका 1.5 करोड युवा मध्ये कसैले पनि बिहे नगरेपछि लन्डन गएर खैरेसँग टाँसिएर लडिरहेका बेला अचानक माता जागेर मै हुँ नेपालकी सर्वेसर्वा भनेर फेसबुकका दुनियाँ लुटेर अरबका खल्लीबल्लीको पैसा उठाएर चाहिँ नि अमेरिकाबाट फर्केर आएका मान्छेलाई दिने अमेरिकाकी जेठी पाल्नलाई। समाजसेवाले त आफूभन्दा तलकालाई पो नहुनेलाई पो सघाउनुपर्छ। के अरे मलेसियामा सर्पसँग जुधेर जङ्गलमा कमाएको पैसो लन्डनका आइमाईलाई पठाउने, लन्डनकीले चाहिँ नि अमेरिकीको बुढालाई पठाउने, त्यो समाजसेवा हो? पश्चिममा चाहिँ नि कोही कसरी हस्पिटल बनाउनु जेसुकै।